साम्ब सदाशिव भूतभावन भोलेनाथको असीम अनुकम्पाले हामी श्रावण मास विशेष शिवमहापुराण सत्सङ्ग सुनिरहेका छौँ। आज हामी चतुर्थ दिवसमा समुपस्थित भएका छौँ। उनै पूर्ण ब्रह्म परमात्मा जगदीश्वर भूतभावन भोलेनाथले गर्नुभएका अलौकिक लीलाहरू, उनै जगदीश्वर भगवानले गर्नुभएका अत्यन्तै पावन चरित्रहरू हामी सुनिरहेका छौँ। उनै भगवानलाई स्मरण गरिरहेका छौँ। यो श्रावण मास विशेष महिना रहेको छ। यसै पनि शिवजीको विशेष महिना, त्यसमध्ये पनि शिवमहापुराण श्रवण गर्न पाउनु हामी सबैको अहोभाग्य हो। हामी चर्चा परिचर्चा गर्दैछौँ। विशेष गरेर हामीले हिजोका अध्यायमा साध्य र साधनको विषयमा हामीले चर्चा गरेका थियौँ। हामी सबै यो संसारमा धराधाममा आएका हामी सबै प्राणीहरू छौँ। हामी सबैको अन्तिम लक्ष्य भनेको शिवपद प्राप्ति हो। त्यो पद प्राप्त भइसके पछाडि त्योभन्दा अरू पाउनु पर्ने, त्योभन्दा अरू प्राप्त गर्ने विषय केही पनि रहँदैन। अन्तिम हामी सबैको अन्तिम बिन्दु भनेको शिवपद पाउनु नै हो, मोक्षपद पाउनु नै हो। अनेक मार्गहरू छन्। कोही भक्ति मार्गका माध्यमले हिँडेका छन्, कोही ज्ञान मार्गका माध्यमले हिँडेका छन्। जुनसुकै मार्गबाट गए पनि हामी सबैको अन्तिम लक्ष्य भनेको, हामी सबैको अन्तिम गन्तव्य स्थल भनेको त्यहीँ हो, जहाँ गएपछि हामी पुनः यो जन्म मृत्यु रूपी चक्रमा पर्नु पर्दैन। जुन जन्म मृत्यु रूपी चक्रमा हामी भौतारिरहेका छौँ, जन्मिने मर्ने चक्रमा परिरहेका छौँ, यो चक्रमा पर्नु पर्दैन। त्यो शाश्वत धाम भनेको शिवलोक हो, शिवधाम हो, शिव सायुज्यता प्राप्ति हो। साधन, त्यसको लागि साधन चाहिँ के हो त? सुन्नुपर्दछ। हामीले हिजो भनेका थियौँ, पहिलो नम्बरमा त सुन्नुपर्छ। के सुन्नुपर्छ? लीलाहरू सुन्नुपर्छ, भगवानका मधुरातीत मधुर ती गाथाहरू सुन्नुपर्छ। सुन्दै गएपछि हाम्रा कर्णपुटहरूद्वारा जति पनि हामीले सुन्दै जान्छौँ, हाम्रो अन्तस्करण पवित्र हुँदै जान्छ, पुनीत हुँदै जान्छ, बिस्तारै भाव, सात्विक भाव बढ्दै जान्छ र हामी पुनीत हुन्छौँ, हामी पवित्र हुन्छौँ। अनि जे सुनिएको छौँ त्यो सुनेका कुरालाई सुनेर मात्रै पनि हुँदैन। त्यो जति सुन्छौँ हामीले त्यो सुनेका कुराहरूलाई के गर्नुपर्छ? स्मर्तव्य, भज्नुपर्छ अनि सुनाउनुपर्छ। अन्तिममा लक्ष्य, हामी सबैको लक्ष्य त एउटै छ। हामीले हिजो पनि मैले हजुरहरूलाई बुझाउने प्रयास गरेको थिएँ। पशुपति आउन पर्यो। हामी सबैको लक्ष्य त पशुपति आउनु हो। कोही प्लेनबाट आउनुहुन्छ, कोही गाडीका माध्यमबाट आउनुहुन्छ, कोही हिँडेर आउनुहुन्छ। जहाँबाट आए पनि, जसरी आए पनि आउने ठाउँ भनेको, अन्तिम लक्ष्य भनेको त पशुपतिनाथको दर्शन हो। प्लेनमा जो आउनुभएको छ उहाँ अलि छिटो आउनुहोला, गाडीमा जो आउनुभएको छ उहाँ अलि ढिलो आउनुहोला, जो हिँडेर आउनुभएको छ उहाँ अझ ढिलो आउनुहोला। तर जहाँ जसरी जुन तरिकाबाट आए पनि सबैको अन्तिम लक्ष्य भनेको त पशुपतिनाथको दर्शन गर्नका लागि आउनु हो, पशुपतिनाथमा आउनु हो। भनेको जस्तै भक्तिमा पनि कोही विशेष भक्तिको पनि उच्च कोटिको लेभलमा हुनुहुन्छ होला, कोही भर्खर भक्ति गर्दै हुनुहुन्छ होला। जुनसुकै लेभलमा भए पनि, जुनसुकै अवस्थामा भए पनि सबैभन्दा पहिला त त्यो स्थितिमा पुग्नका लागि के चाहियो, भक्ति गर्नका लागि पनि त हामीलाई थाहा हुनु पर्यो नि। कसको भक्ति गर्ने? शिवजीको नाम स्मरण गर्छौँ, शिवजीलाई जप्नुपर्छ, तर हामीलाई थाहा हुनु पर्यो कि शिवजी भनेको को, कस्तो देवता हुनुहुन्छ, शिवजीले के के गर्नुहुन्छ र शिवजी कति दयालु हुनुहुन्छ, के गर्नुहुन्छ, भक्तका लागि कतिसम्म गर्न सक्नुहुन्छ। यो त हामीलाई भगवानको पहिला जान्नु पर्यो नि, भगवानले के गर्नुहुन्छ त्यो त हामीलाई थाहा हुनु पर्यो नि। आज गङ्गा सागरका बीच सरस्वती मैयाको किनारमा विशेष नैमिषारण्य भूमिमा शौनकादि ऋषिश्वरहरूलाई पौराणिकजीले यो कथा सुनाउँदै हुनुहुन्छ।
यहाँ सोध्दै हुनुहुन्छ मुनयौचु, मुनिहरूले सोध्दै हुनुहुन्छ, ऋषिहरूले सोध्दै हुनुहुन्छ, मननम कीदृशं ब्रह्मन् श्रवणं चापि कीदृशं कीर्तनं वा कथं तस्य कीर्तयै तद्यथा यथम। यहाँ सोध्दै हुनुहुन्छ, हे गुरुदेव, मननम कीदृशं, कसरी मनन गर्नुपर्दछ, श्रवणम के सुन्नु पर्दछ, कसरी सुन्नु पर्दछ, के कुरा सुन्नु पर्दछ, सुन्ने चाहिँ के हो त सोध्दै हुनुहुन्छ। विशेष अब यहाँ चतुर्थ अध्यायमा ऋषि मुनिहरूलाई सूत पौराणिकजीले वर्णन गर्दै हुनुहुन्छ। अस्मिन् साधन माहात्म्ये पुरावृत्त मुनीश्वरा युष्मदर्थं प्रवक्ष्यामि शृणुष्व मवधातनः। अब यहाँ एउटा म त्यस्तो वृत्तान्त सुनाउँछु, सावधान भएर सुन्नुहोस् भनेर सुनाउँदै हुनुहुन्छ सूत पौराणिकजीले। पुरा मम गुरुर्व्यास पराशर मुनि सुत। कुनै समयमा वेदव्यासजी, जसले वेदको रचना गर्नुभयो, जसले वेदलाई, प्रणवलाई, ओमकारलाई चार भागमा विभाजन गर्नुभयो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारवटा वेदहरू सृष्टि गर्नुभयो। एउटा प्रणवलाई ऋग्यजु सामअथर्वाख्या वेदाश्चत्वारोद्धृताः, चारवटा वेद बनाउनुभयो। सबैभन्दा पहिला वेदव्यासजीले विचार गर्न लाग्नुभयो कि संसारमा सबैजना जन्मिएका छन्, सबैले कर्म गर्छन्, अनि संसारमा जन्मिन्छन्, कर्म गर्छन्, अनि बिस्तारै बिस्तारै के हुन्छ, त्यही कर्मको वशमा परेर मान्छेले जन्म मृत्यु रूपी चक्रमा पर्छन्। सबै कुरा थाहा पाउनु भएको थियो वेदव्यासजीले, किनभने कलीमा जन्मने प्राणीहरू कस्ता हुन्छन्, कस्तो प्रकृतिका हुन्छन्, कस्तो स्वभावका हुन्छन्, कस्तो कस्तो कर्म गर्छन्, अन्तिममा कस्तो गति प्राप्त गर्छन्, सबै कुरा जान्ने निपुण हुनुहुन्थ्यो वेदव्यासजी। माता पिताजीसँग बिन्ती गर्नुभयो, हे माता हे पिता, संसारमा सबै जन्मेका छन्, मरेका छन्, मैले चाहिँ केही चाहन्छु कि सबैको भलो होस्, मैले गर्दाखेरि सबै यो संसारमा जति पनि प्राणी जन्मनेवाला छन् तिनीहरू सबैले भगवानको पद प्राप्त गर्न सकुन्, म परोपकारको काम गर्छु भनेर वेदव्यासजी माता पिताजीसँग बिदा भएर सौम्यप्रास सरस्वती नदीको तटमा आउनुहुन्छ। अनि सरस्वती नदीको तटमा तपश्चार सम्भ्रान्त सरस्वत्यास्तटे शुभे गच्छन् यदृच्छया तत्र विमाने नारकरोचिषा सनत्कुमारो भगवान ददर्श मम देशिकम्। सनक सनन्दन सनातन सनत कुमार, चार कुमार। हेर्नुहोस्, जो श्राप हामीले सुनेका छौँ, जय र विजयलाई सनकादि चार कुमारहरूले श्राप दिनुभयो। किनकि सनत कुमारहरूलाई जुनसुकै ठाउँमा जानका लागि पनि रोकटोक छैन, जहाँ जान इच्छा हुन्छ त्यहीँ जान पाउनुहुन्छ, त्यहीँ जानका लागि उहाँलाई स्वतन्त्रता छ, कुनै पनि ठाउँमा रोकटोक छैन, किनकि ब्रह्मचारी हुनुहुन्छ, ऊर्ध्वरेत ब्रह्मचारी हुनुहुन्छ। चारै कुमारहरूको दर्शन पाउनुभयो सनत कुमार, जो सनकादि ऋषिहरूले व्यासजीलाई उपदेश प्रदान गर्नुभएको लीला सुनाउँछु भनेर सुनाउँदै हुनुहुन्छ। श्रवणम कीर्तनम, अब सबैभन्दा पहिला श्रवण कसको गर्नुपर्छ त, हामीले कसको लीलाहरू चाहिँ सुन्नुपर्छ त? यहाँ भन्दै हुनुहुन्छ श्रवणम कीर्तनम शम्भोर मननम च महत्तरम त्रयं साधनम मुक्तम च विद्यते वेद सम्मतम। वेद अनुसार वेदले पनि बताएको कुरा भनेको के छ भने तीनटा साधनहरू छ। सबैभन्दा पहिलो साधन भनेको के हो भने श्रवणम। सबैभन्दा ठुलो साधन भनेको चाहिँ सुन्नु नै हो। यहाँ साधनको विवेचना भइरहेको छ, साधनको बारेमा विस्तृत रूपमा वर्णन गर्दै हुनुहुन्छ। साधन भनेको के हो? हामी जहाँ जानु छ त्यसको लागि हामीलाई, जस्तो मैले भने नि, पशुपति आउनु छ भने हामीलाई गाडी चाहिएको छ भने त्यो गाडीले हामीलाई पशुपतिनाथसम्म लिएर आउँछ भने त्यो के हो? हाम्रो लागि साधन हो। त्यो गाडीमा चढ्नाले हामी पशुपतिनाथ आउन सक्यौँ।
त्यस्तै भगवानलाई प्राप्त गर्नु छ, भगवानलाई पाउनु छ भने पहिलो साधन भनेको के हो? श्रवणम भनेको सुन्नु नै हो। भगवानको लीला, भगवानका कथा, भगवानले गर्नुभएका मधुरातीत मधुर लीलाहरूलाई हामीले यी कर्णपुटहरूद्वारा, यी कानद्वारा सुन्दै गएपछि बिस्तारै प्रेम बढ्दै जान्छ, बिस्तारै भक्ति बढ्दै जान्छ, बिस्तारै भगवानप्रति मन लाग्न थाल्छ। पहिला त भगवानप्रति हाम्रो यो मन लाग्नु पर्यो नि। मन जति चञ्चल संसारमा अरू केही पनि छैन। संसारमा हेर्नुहोस्, वायुलाई पनि कसैले चाहनुभयो भनेदेखि बरु समातेर राख्न सक्नुहोला, तर यो मन यति चञ्चल छ। भगवान कृष्णजीले भन्नुभयो, चञ्चलम हि मन कृष्ण प्रमाथि बलवद्दृढं तस्याहं निग्रहं मन्ये वायुरिव सुदुस्तरम। वायुभन्दा पनि वेगले हिँड्छ यो मन। यो मनको वेग त्यति धेरै छ। मनको वेगलाई थाम्न, मनको वेगलाई रोक्न सक्ने कोही पनि छैनन्। अब यहाँ भन्दै हुनुहुन्छ पहिलो नम्बरमा त शम्भोर भगवान भोलेनाथको महिमालाई सुन्नु पर्यो, कर्णपुटहरूद्वारा श्रवण गर्नु पर्यो। अनि जुन लीला हामीले सुन्छौँ, जुन लीला हामीले थाहा पाउँछौँ, जुन लीला भगवानको हामीले सुनेका हुन्छौँ, ती लीलालाई कीर्तन गर्नु पर्यो, गाउनु पर्यो, सुनाउनु पर्यो। मैले त जाने, अब मेरा छर छिमेक ओल्लाघर पल्लाघर सबैलाई भन्नु पर्यो कि यस्तो समय चलिरहेको रहेछ, विशेष महिना चलिरहेको रहेछ, विशेष समयमा हामीले थोरै मात्रै पनि सत्सङ्ग सुन्यौँ भनेदेखि हाम्रो अन्तस्करण पवित्र हुन्छ। हामीले जानेर सुन्यौँ, नजानेर सुन्यौँ, यहाँ त हामीले हिजै अस्ति नै भनिसकेका छौँ, श्लोकम श्लोकार्ध, एक श्लोक मात्रै सुन्यौँ, आधा श्लोक मात्रै सुन्यौँ भने पनि यदि प्रेम र श्रद्धाका साथमा हामीले सुनेका छौँ भने यो संसारमा सम्पूर्ण पापहरूबाट हामी नष्ट भएर स्वच्छ भएर अन्तिममा भगवत प्राप्ति गर्न पाउँछौँ। भगवानको चरणारविन्दमा हामीले स्थान पाउँछौँ। विशेष यहाँ वर्णन गर्दै हुनुहुन्छ, त्रय साधन मुक्तम च विद्यते वेद सम्मतम। तीनटा साधनहरू छ जुन साधनलाई वेदले बताएको छ, वेदले पनि सम्मत गरेको छ, वेदले पनि हुन्छ भनेर आज्ञा प्रदान गरेको छ। त्यही भएर सबैभन्दा पहिला त कसैको पनि महत्त्व र महिमा जान्नका लागि, सबैको महत्त्व थाहा पाउनका लागि सबैभन्दा पहिला के गर्नुपर्दछ? सुन्नुपर्दछ। शिवका लीलाहरूलाई सुन्दै गएपछि शिवप्रति प्रेम बढ्दै जान्छ, शिवजीप्रति स्नेह बढ्दै जान्छ, भक्ति बढ्दै जान्छ। बिस्तारै भक्ति बढ्दै गए पछाडि यो संसारमा हामी जति पनि माया मोहले हामीलाई ग्रसित बनाएको छ, बिस्तारै यहीँ संसारमा बसेर पनि मुक्ति हुन सकिन्छ। हेर्नुहोस् त, जनक राजाको प्रसङ्ग आउँछ। संसारमा मुक्तिको लागि अझ कलियुगमा त विशेष गृहस्थाश्रममै बसेर पनि मुक्त हुन सकिन्छ। तर जे कुरा हामीले पाएका छौँ त्यसलाई ठिक्क माया गर्नुपर्ने ठाउँमा माया गर्नुपर्छ। तर त्यो मायाभन्दा पनि कुनै पनि कुरामा हामी आसक्ति हुन थाल्यौँ भनेदेखि त्यसैले हामीलाई बन्धनको कारण उत्पन्न गराउँछ, हामीलाई बन्धनमा पार्छ। त्यो भएर माया गर्ने तर बन्धन हुने गरी ममता नगर्ने। मैले हिजो पनि बताएँ, अनुरोध गरेको थिएँ, भरतजीले सबै छोडेर जानुभएको तैपनि एउटा मृगमा आसक्ति हुनु पर्यो भने संसारमा हामी पनि कुनै पनि चिजमा त्यस्तो धेरै आसक्ति भयो भनेदेखि त्यही नै हाम्रो बन्धनको लागि कारण हुन सक्छ, त्यसैले हामीलाई बन्धन गराउन सक्छ। त्यो भएर यहाँ भन्दै हुनुहुन्छ, अब यहाँ तीनटा साधनको विशेष महत्त्वका साथमा वर्णन गर्नुभएको छ। पहिलो सुन्ने, सुनेको कुरालाई कीर्तन गर्ने, कीर्तन गरेर मात्रै भएन मनन गर्ने। जस्तो भागवतमा महात्म्य कथामा आउँछ, धुन्धुकारी जब गोकर्णजीले भागवत सुनाउन थाल्नुभयो, धुन्धुकारी सात आँख्लावाला बाँसमा आएर विराजमान भएर बस्यो। त्यो प्रेतको योनिमा प्राप्त भएको थियो। हरेक दिन कथा सुन्ने गर्थ्यो, दिनभरि कथा सुन्थ्यो। अनि रात्रिको समयमा जब रात पर्छ अनि कथा त विश्राम हुन्छ, अनि रातभरि उसले मनन गर्थ्यो, आजको कथामा कहाँ कसले कसलाई के भन्न खोज्नु भएको छ, हरेक विषय मैले मेरो जीवनमा कसरी उतार्न सक्ने रहेछु, सम्पूर्ण कुराको मनन गर्ने गर्दथ्यो। श्रवणम तु कृतम सर्वैर्न तथा मननम कृतम। अन्तिममा भगवानका दूतहरूले भनेका छन्, गोकर्णका साथमा संवाद चलेको छ। गोकर्णजीले सोध्नुहुन्छ, एउटा मात्र विमान आउँछ, अरे यदि भागवतै सुनेर मोक्ष हुने भएदेखि, सत्सङ्ग सुनेर मोक्ष हुने भएदेखि त जतिले सुनेका छन् सबै मोक्ष हुनुपर्ने, एउटा मात्र विमान लिएर किन आउनुभयो? गोकर्णजीलाई भगवानका दूतहरूले भन्नुहुन्छ, हेर्नुहोस्, सुन्न त सबैले सुनेका थिए, तर कसैले औपचारिकता पुरा गर्न सुने, कसैले टाइम पास गर्न सुने, तर श्रद्धाले, प्रेमले, भक्तिले केवल यही प्रेतले सुनेको थियो। किन दिनभरि सुन्थ्यो अनि रात्रिको समय भए पछाडि दिनभरि सुनेका कुराहरूलाई मनन गर्थ्यो, भगवानका लीलाहरूलाई मनन गर्ने गर्दथ्यो। त्यही भएर एउटा मात्र विमान आयो, अन्तिममा एउटा मात्र विमानमा लिएर जानुभयो। फेरि गोकर्णजीले फेरि भागवत लगाएर आफूसँग जति श्रोता थिए सारालाई लिएर जानुभयो। कथा त हामीले सुन्छौँ, सुनेका छौँ, तर भन्न खोजिएको के हो भने हामी पनि यदि कुनै कर्म गर्छौँ, कुनै पनि, चाहे तपाईँले जुनसुकै कर्म गर्नुहोस्, कुनै पनि कर्म गर्नुहुन्छ अनि त्यो कर्म कसैलाई देखाउँ भनेर गर्दै हुनुहुन्छ, देखाउनका लागि, ओल्ला घरलाई देखाउन, पल्ला घरलाई देखाउन, होइन, केही देखाउनका लागि गर्दै हुनुहुन्छ भने त्यस्तो कर्म तपाईँले गरेर त्यसको कुनै पनि औचित्य छैन। के चाहिँ बुझ्न आवश्यक छ भने हामीले जस्तो कर्म गर्छौँ, जति कर्म गर्छौँ, भगवान प्रीत्यर्थ हामीले कर्म गर्छौँ। भगवान प्रीत्यर्थ हामीले यदि पूजा गऱ्यौँ, भगवान प्रीत्यर्थ प्रेम भक्ति प्रीत्यर्थ हामीले सत्सङ्ग सुन्यौँ भनेदेखि, मोक्षको चाहनाका साथमा हामीले कुनै पनि कर्म गऱ्यौँ भनेदेखि, कमसेकम मागि नै सके पछाडि त भगवान्सँग हेर्नुहोस्, सबै अथाह संसारमा दिन नसक्ने भनेको यो संसारै सृष्टि गर्नेसँग के चाहिँ छैन होला, हामीलाई नदिने भन्ने केही हुँदै हुँदैन। तर हामी भगवान्सँग गएर के मागिरहेका हुन्छौँ? एउटा सानो घर माग्छौँ, धन सम्पत्ति माग्छौँ, छोराछोरी नाति पनाति माग्छौँ, विदेश जान पाए हुन्थ्यो, यता गर्न पाए हुन्थ्यो, यही साना चिजहरू हामी मागिरहेका छौँ। मैले हिजो पनि निवेदन गरेको थिएँ, आफ्ना पितालाई, आफ्ना मातालाई, मेरो सन्तानलाई के चाहिएको छ भन्ने थाहा जसरी हुन्छ, भगवान्लाई पनि सम्पूर्ण कुराको जानकारी छ। भगवान्ले पनि सबै थोक जान्नुभएको छ, यसलाई कुन बेलामा के चाहिन्छ र मैले के चाहिँ दिनुपर्छ यसलाई, त्यो पनि भगवान्लाई थाहा छ। त्यो भएर हामीले केही पनि गर्नु पर्दैन, सबै दिनेवालाले दिनुहुन्छ, उनै भगवान्ले दिनुहुन्छ। यहाँ स्वयं सनक सनन्दन सनातन सनत कुमार चार कुमारहरूले साधनको वर्णन गर्दै हुनुहुन्छ। साधन सबैभन्दा विशेष चिज भनेको साधन नै हो। किन हामी त्यो मोक्ष पाउनु छ भने पहिला त भर्याङ चाहियो नि त, माथि उक्लिनु छ भने, माथिल्लो तलामा जानु छ भने भर्याङ छ भने पो हामी त्यो भर्याङबाट जान्छौँ त। त्यो भर्याङ नै छैन, केही पनि छैन, माथिल्लो तलामा त कसरी जानुहुन्छ? जानका लागि भर्याङ चाहियो या कुनै साधन, कुनै माध्यम चाहियो त्यहाँ उक्लिनका लागि, खुड्किला चाहियो या चाहिँ डोरी चाहियो, कसरी जाने अब त्यहाँ? झुन्डिएर जाने कि भर्याङ चढेर जाने कि केही न केही त चाहियो त्यहाँ जानको लागि। भनेको जस्तै संसारमा हामी जन्मिएका छौँ, हामी जीवात्मा हौँ। हामी जति पनि जीवात्मा यो संसारमा आएका छौँ, सबै जीवात्माको अन्तिम लक्ष्य भनेको कुनै परमात्मामा गएर मिल्नु, त्योभन्दा विकल्पको कुनै लक्ष्य हामीमा छैन। त्यही अन्तिम लक्ष्य हो। अन्तिम विकल्प, अन्तिम लक्ष्य भनेको भगवानमा गएर मिल्नु नै हाम्रो सबैको अन्तिम लक्ष्य हो। आज यहाँ साधनको विशेष वर्णन गर्दै हुनुहुन्छ, जुन वेदव्यासजीलाई सनक सनन्दन सनातन सनत कुमार चार कुमारहरूले सरस्वत्यास्तटे शुभे, सरस्वती नाम गरेको गङ्गा, सरस्वती यमुना, सरस्वतीको तटमा विशेष यो उपदेश प्रदान गर्दै हुनुहुन्छ। भगवानमा मन लगाउनको लागि पहिला चाहिँ के गर्नुपर्छ त? साधनको पनि केही लेभलहरू हुन्छ। पहिला त सुन्नुपर्छ, एक नम्बरमा त यो भयो। अब सुनेर मात्रै पनि त्यो सुनेका कुराले त एकछिनपछि बिर्सिन्छौँ। कति कथा सुन्यौँ, कति कथा सुन्यौँ, अहिलेसम्म सबै बिर्सिसक्यौँ। भागवत कतिचोटि सुन्नुभयो, पुराण कतिचोटि सुन्नुभयो, इतिहास कतिचोटि सुन्नुभयो, तर सबैको कथा बिर्से पनि आफ्नो व्यथा बिर्सिनुहुन्न। विचार गर्नुहोस्, आजसम्म तपाईँले कति हैन जन्मेदेखि चाहिँ अलि जब बुझ्ने हुन थाल्नुभयो त्यसपछि तपाईँले अब सुख त बरु बिर्सिनु भयो, त्यो सुख पनि बिर्सिन सक्नुहुन्छ, तर साना साना केही दुःख गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, केही मेहनत गर्नुभएको छ भने त्यो तपाईँले बिर्सिनुहुन्न। बिर्सिनुहुन्छ? कसैले बिर्सिनुहुन्न। भगवानका लीलाहरू, भगवानका कथाहरू चाहिँ हामी सबै बिर्सिदिन्छौँ, तर बिर्स्यौँ भने पनि त्यो दुःख बिर्सिँदैनौँ, रिस राग द्वेष बिर्सिँदैनौँ। भनेपछि हाम्रो शरीर, हाम्रो मन सबै एउटा लेभलमा बगिरहेको छ। मायाको प्रवाहमा हाम्रो सारा प्राणीहरूको मन मस्तिष्क सबै बगिरहेको छ। यो शिवमायाले ग्रसित भएको हामी जीवात्मा केवल उनै भगवानको कृपा भयो भने मात्रै हामी त्यो मायालाई जित्न सक्दछौँ, नभए त्यो मायालाई जित्न सक्ने सामर्थ्य हामी कसैमा पनि छैन। त्यो मायालाई जित्नका लागि एउटै साधन छ, एउटै उपाय छ, त्यो भनेको केवल केवल भगवानको लीला, भगवानका माधुर्यतालाई सुन्नु पर्दछ। पहिलो साधन भनेको सुन्नु नै हो। आज हजुरहरूले सुनिरहनु भएको छ, मैले एक महिनासम्म हजुरहरूलाई सुनाइरहेको छु। पहिलो साधन भनेको सुन्नुपर्छ। सुन्नलाई फेरि धेरै धैर्यता चाहिन्छ, नभएदेखि एकछिन सुनिसकेपछि गाह्रो हुन थाल्छ, झ्याउ लाग्न थाल्छ, अल्छी लाग्न थाल्छ। अनेक फेरि यसमा अवरोधहरू छन्, उतार चढावहरू छन्। एकछिन सुन्यो अनि फेरि एकछिनपछि के काम हुन्छ, फेरि है के सुनेर के गर्नु जस्तो लाग्न थाल्छ। भने यसमा पनि अवरोधहरू आइरहन्छन्। सुन्न थाल्नेपछि हेर्नुहोस्, निन्द्रा देवीलाई भगवानले आज्ञा दिनुभएको छ, भगवानलाई आशीर्वाद दिनुभएको छ कि कथा, सन्तहरूले भन्नुहुन्छ कि कथा जहाँ लाग्न थालेको छ त्यहाँ गएर चाहिँ बस्नु मान्छेलाई, किनभने कथा सुनिसकेपछि, भगवानको लीला सुनिसकेपछि बिस्तारै उसको शरीर स्वच्छ हुँदै जान्छ, अन्तस्करण पवित्र हुँदै जान्छ। जब अन्तस्करण पवित्र हुँदै हुँदै जान्छ अनि यो रिस राग द्वेष ईर्ष्या द्वेष घमण्ड यो जति संसारमा जति पनि जे जे छन् यो त सबै स्वतैव नष्ट हुन्छ। उसको विशेष भनेको त्यही छ कि सकेसम्म सत्सङ्ग नसुन्नुन्। एउटा सानो दृष्टान्त आउँछ, एक क्षण पनि कहीँ गएर पनि सत्सङ्ग नसुन्नु भनेको हुन्छन्, तर सत्सङ्ग सुन्छ अनि कान थुन्न थाल्छ। कान थुन्दा पनि केही सिप लाग्दैन, भगवान्ले फेरि परीक्षा लिने विचार गर्नुहुन्छ, काँडा बिच्छ, अब केही सिप लाग्छ? केही सिप लागेन। अब कान थुन्नु कि काँडा निकाल्नु? सत्सङ्ग त्यति गर्दा पनि काँडा निकाल्दा निकाल्दै उनले सुनिहाल्छ कि संसारमा भगवान स्वयं आउनुभयो भने, हामीले भगवानको दर्शन पायौँ भने भगवानको छाया हुँदैन रे। भगवानलाई कसरी चिन्ने त? गुरुले भन्दै हुनुहुँदो रहेछ, भगवान यदि हाम्रो अगाडि आउनुभयो, भगवानले हामीलाई दर्शन दिनुभयो भने हामीले भगवानलाई कसरी चाहिँ पहिचान गर्ने त? भगवानको छाया हुँदैन, जस्तो मान्छेको छाया हुन्छ, घाम जता जता गयो त्यही अनुसार छायाहरू पनि यताउता गइरहेको हुन्छ। तर भगवान संसारमा आउनुभयो भने भगवानको छाया हुँदैन। सुनिहाल्यो उसले। अन्तिममा मार्न भनेर लिएर गएका थिए, अनेक यस्तो यस्तो व्यूह रचना गरे उसलाई मार्नका लागि। मार्नका लागि सबै तम तयार भए। के गर्ने? स्वर्ग बनाएछन्, नक्कली स्वर्ग बनाएछन्। इन्द्र महाराज बसेका छन्, है, सेवा गरिरहेका छन्। बेहोस बनाएर यस्तो बनाएछन्। यसमा दृष्टान्त हजुरहरूलाई पूर्ण रूपमा विस्तृत रूपमा सुनाउँछु भोलि पर्सिका प्रसङ्गमा। अन्तिममा त्यो सत्सङ्गको महत्त्व, यानि कि त्यो थोरै समयमा उसले यति थोरै सुनेको थियो कि भगवानको त छाया हुँदैन, तर हेर्छ, हेर्दाखेरि जसलाई हेर्दा पनि छाया देख्छ, उसले थाहा पाउँछ कि गुरुजीले भन्दै हुनुहुन्थ्यो सत्सङ्गमा भगवानको त छाया हुँदैन, यिनीहरूको त छाया छ, भनेपछि यिनीहरू त मान्छे हुन्, यिनी भगवान होइनन्। यसरी अन्तिममा त्यो थोरै सत्सङ्गले पनि उसलाई उसको जीवनदान दिएको प्रसङ्ग आउँछ। भन्न खोजिएको के हो भने सत्सङ्ग सुन्नका लागि सबैभन्दा पहिलो त धैर्यता चाहिन्छ। धैर्यता भएन भने सत्सङ्ग सुन्न सक्दै सक्दैन मान्छेले। धैर्यता सबैभन्दा पहिलो हो सुन्नु। त्यही भएर त यहाँ सबैभन्दा पहिलो साधन नै के बताउनु भएको छ, श्रोतव्य। पहिला चाहिँ सुन्नै पर्छ, जसरी भए पनि सुनेपछि न त्यसको जानकारी हुन्छ, त्यो थाहा हुन्छ के हो, महिमा के हो, त्यसको लीला के हो, भन्न खोजिएको के हो, त्यो सबै कुरा थाहा हुन्छ। जब सुनेकै छैन भनेदेखि त, जब त्यसको बारेमा उसलाई थाहा नै छैन, केही पनि उसले जानेकै छैन भनेदेखि त उसले त मान्नेवाला छैन। त्यो भएर पहिलो साधन के बताउनु भयो? श्रोतव्य, सुन्नुपर्छ। पहिलो साधन भनेको पहिलो खुड्किला, भक्तिको पथमा सबैभन्दा पहिलो खुड्किला भनेको सुन्नुपर्छ। चाहे भगवान कृष्णजीलाई मान्नुहोस्, कृष्णजीका लीलाहरू सुन्नुपर्छ। भगवान कृष्णजीले के के गर्नुभयो। रामलाई मान्नुहोस्, राम भगवानले के के लीला गर्नुभयो, दशरथ राजाको दरबारमा जन्मनुभयो, अनेक लीलाहरू गर्नुभएको छ। यी लीलाहरूलाई पहिला सुन्नुपर्छ। सुनेपछि थाहा हुँदै जान्छ भगवानको महत्ता, भगवानको महिमा। अनि जे थाहा हुन्छ, जे जानिन्छ, त्यो जानेको कुरालाई कीर्तितव्य, कीर्तन पनि गाउनुपर्छ। जानेको कुरा अरूलाई पनि बताउनुपर्छ। यहाँ विशेष रूपमा सरस्वती नदीको तटमा सनक सनन्दन सनातन सनत कुमार चार कुमारहरू, जसले वेदव्यासीलाई अत्यन्त मार्मिक तरिकाद्वारा साधनको विशेष चर्चा गर्नुभएको छ। कसरी शिवपदलाई पाउने त? अब भोलिका प्रसङ्गबाट हामी विशेष शिवलिङ्गको पूजाको महत्त्वका बारेमा हामी जान्नेछौँ। शिवलिङ्गको पूजा किन गर्नुपर्छ? शिवलिङ्गको पूजा हामीले गर्छौँ भनेदेखि प्रसाद खान हुन्छ हुँदैन? धेरै मान्छेले धेरै प्रकारका कुराहरू गर्नुहुन्छ। मैले यहाँ शिवपुराणका आधारमा हजुरहरूलाई त्यो बताउनेछु। प्रसाद लिन हुन्छ कि हुँदैन, प्रसाद खानका लागि के गर्नुपर्छ, शिवजीको शिवलिङ्गको पूजाको महात्म्य के छ, हामी विद्धेश्वर संहिताको चर्चा गर्दैछौँ। विशेष विद्धेश्वर संहिता जहाँनिर चारौँ अध्यायमा साधन लीला, भगवानलाई प्राप्त गर्ने साधन के हो त भन्दा श्रोतव्य, कीर्तितव्य र स्मर्तव्य। पहिला भनेको सुन्नुपर्छ, अनि सुनेको कुरालाई कीर्तन गर्नुपर्छ। अनि कीर्तन मात्र गरेर पनि हुँदैन, अरूलाई भनेर अरूलाई सुनाएर मात्रै पनि हुँदैन। अनि त्यो जे कुरा जानेका छौँ, जे कुरा कीर्तन गरेका छौँ, त्यसलाई मनन पनि गर्नुपर्छ। यही नै कुरालाई विस्तृत रूपमा वर्णन गर्नुभएको छ। हामीले पनि यथामतिले सुनेका छौँ। विभिन्न सञ्जालका माध्यमबाट हजुरहरूले हामीलाई सुनिरहनु भएको छ। कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। हजुरहरू स्टुडियोमै पनि आउन सक्नुहुनेछ सम्पर्क गरेर। र विशेष गरेर श्रावण मासभरि एक महिना पूर्ण रूपमा हामीले हजुरहरूलाई शिवकथा सुनाउनेछौँ र बिहान यसै समयमा हजुरहरूले सुन्न पाउनुहुनेछ। विशेष शिवजीका लीलाहरू हरेक दिन सुन्नुहोला, किनभने शिवजी मात्र यस्तो देवता हुनुहुन्छ। हामीले पछि गएर हामीले चर्चा गर्नेछौँ, शिवजीको लीलाहरूको विशेष गुणगान गाउनेछौँ। शिवजी मात्र यस्तो देवता हुनुहुन्छ जो देवताको पनि देवता हुनुहुन्छ, जो कालको पनि कालम, कालको पनि महाकाल हुनुहुन्छ। महाकाल कालम कृपालम, कालको पनि महाकाल हुनुहुन्छ। यस्ता पूर्ण ब्रह्म परमात्मा विशेष शिवजीको हामी उपासना गरिरहेका छौँ। एक महिनासम्म हामीले थोरै थोरै भए पनि सत्सङ्गका माध्यमले शिवजीका लीलाहरूलाई सुन्नेछौँ। हजुर सबैको जय होस्, शिवजीको विशेष कृपा मिलोस्। भोलि बिहानै हामी फेरि पुनः उपस्थित हुनेछौँ र हामी सधैँ शिवजीको पूजाको मैले विधि, शिवजीको पूजाको नियम युट्युबमा राखेको छु। हजुरहरूले त्यहाँ पनि गएर हेर्न सक्नुहुनेछ। जुन जुन माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई, सबै भक्तहरूको हृदयमा उनै साम्ब सदा शिवजीको वास होस्। शिवजीको कृपा सबैलाई वर्षा भइरहोस्। राधे राधे।